यो आकाशवाणी हो। समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा लगभग 11,000 करोड़ रूपियाँको लागतको दुई प्रमुख राष्ट्रिय राजमार्ग परियोजनाहरूको उद्घाटन गर्नुभएको छ। जम्मू काश्मीरमा आज बिहान कठुआ जिल्लामा बादल फाट्दा र अचानक बाढ़ी आउने दुई छुट्टा छुट्टै घटनामा 7 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। भारतका विदेश सचिव विक्रम मिश्री आज बिहान दुई दिने राजकीय भ्रमणका लागि काठमाण्डु पुग्नु भएको छ। भारतीय जनता पार्टी संसदीय बोर्डको बैठक आज नयाँ दिल्ली स्थित पार्टी मुख्यालयमा हुनेछ। बैठकमा उपराष्ट्रपति पदका उम्मेद्वारको बारेमा हुने सम्भावना रहेको छ। अनि डुरन्ड कप फुटबलको क्वार्टर फाइनलमा आज मोहन बगान सुपर जायन्ट्सको भिडन्त चिर प्रतिद्वन्दी ईस्ट बंगालसित हुनेछ। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा लगभग 11,000 करोड़ रूपियाँको लागतको दुई प्रमुख राष्ट्रिय राजमार्ग परियोजनाहरूको उद्घाटन गर्नुभएको छ। यी परियोजनाहरूमा द्वारका एक्सप्रेसवेका दिल्ली खण्ड अनि शहरी विस्तार सड़क यूईआर सामेल छन्। यी परियोजनाहरू राष्ट्रिय राजधानीमा भीड़भाड़ कम गराउन सरकारको व्यापक योजनाको अन्तर्गत विकसित गरिएको छ। यस अवसरमा श्री मोदीले भन्नुभयो, द्वारका एक्सप्रेसवेको दिल्ली खण्ड अनि यूईआर 2 को उद्घाटनले पूरा एनसीआरको कनेक्टिभिटीमा एउटा नयाँ उपलब्धि हासिल हुनेछ। उहाँले भन्नुभयो, यसबाट मानिसहरूको आवागमनमा समयको बचत पनि हुनेछ।
दिल्ली को बेहतरीन शहर बनाने का जो बीड़ा हमने उठाया है, वो निरंतर जारी है। आज भी हम सभी इसके साक्षी बने हैं। द्वारका एक्सप्रेस वे हो या फिर अर्बन एक्सटेंशन रोड, दोनों सड़कें शानदार बनी है। पेरिफेरल एक्सप्रेस वे के बाद अब अर्बन एक्सटेंशन रोड से दिल्ली को बहुत मदद मिलने वाली। साथियों, अर्बन एक्सटेंशन रोड की एक और विशेषता है, ये दिल्ली को कूड़े के पहाड़ों से भी मुक्त करने में मदद कर रही है।
जम्मू काश्मीरमा आज बिहान कठुआ जिल्लामा बादल फाट्दा र अचानक बाढ़ी आउने दुई छुट्टा छुट्टै घटनामा 7 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। जिल्लामा रातभरि परेको भारी वर्षाको बीचमा राजबाग अनि जंगलोटको जोगघाटी गाउँमा यो विपत्ति आएको हो। जिल्ला प्रशासनका अनुसार बादल फाट्दा जोगी घाटीमा 5 जनाले ज्यान गुमाएका छ भने जंगलोट क्षेत्रमा वर्षाको कारण अचानक आएको बाढ़ीमा 2 जनाले ज्यान गुमाएका छन्। यसैबीच जोग घाटीबाट 5 जनालाई अस्पताल लगिएको छ, जहाँ पुलिस, एसडीआरएफ र स्थानीय स्वयंसेवकहरूको संयुक्त उद्धार कार्य जारी छ। जिल्ला विकास आयुक्त राजेश शर्मा सहित सिविल अनि पुलिस अधिकारीहरू उद्धार अनि राहत कार्यको निरीक्षण गर्न घटनास्थल पुगेका छन्। भारी वर्षाको कारण उज नदी खतराको चिन्ह नजिक बगिरहेको छ र धेरैजसो जलस्रोतहरूको जलस्तरमा तीव्र वृद्धि आएको छ। जिल्ला प्रशासनले स्थितिमाथि कड़ा निगरानी राखिरहेको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले कठुआ जिल्लामा भएको बादल फाटेको घटनाको बारेमा जम्मू काश्मीरमा उपराज्यपाल र मुख्यमन्त्रीसँग बातचीत गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री शाहले स्थानीय प्रशासनको राहत र उद्धार कार्य जारी रहेको र एनडीआरएफ टोलीहरू पनि घटनास्थलमा पुगेको बताउनु भएको छ। सबै सम्भव सहयोगको आश्वासन दिनुहुँदै उहाँले भन्नुभयो, केन्द्र सरकार जम्मू काश्मीरका जनताको साथमा छ। नेपालका विदेश सचिव अमृत बहादुर राईको निमन्त्रणामा भारतका विदेश सचिव विक्रम मिश्री आज बिहान दुई दिने राजकीय भ्रमणका लागि काठमाण्डु पुग्नु भएको छ। उहाँले आज सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको समाचार प्राप्त भएको छ। श्री मिश्रीले राष्ट्रपति रामचन्द्र पौडेल, नेपाली कांग्रेसका अध्यक्ष शेरबहादुर देउवा, सीपीएन माओवादी सेन्टरका अध्यक्ष पुष्पकमल दाहाल र विदेश मन्त्री आरजू राणा देउवासँग भेट गर्नुहुने कार्यक्रम रहेको छ। राष्ट्रिय उपभोक्ता विवाद निवारण आयोगले यस वर्ष जुलाईमा 10 राज्यहरूमा उपभोक्ता गुनासोहरूको 100% समाधान गर्ने उपलब्धि हासिल गरेको छ। उपभोक्ता मामिला, खाद्य एवं सार्वजनिक वितरण मन्त्रालयले यस अवधिमा दर्ता भएका मुद्दाहरू भन्दा समाधान भएका मुद्दाहरूको संख्या अधिक रहेको बताएको छ। यी जागृति मंचको शुरूआतपछि प्रवासी भारतीयहरू सहित 2 लाख भन्दा अधिक प्रयोगकर्ताहरूले गुनासो दर्ता गरेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। भारतीय जनता पार्टी संसदीय बोर्डको बैठक आज नयाँ दिल्ली स्थित पार्टी मुख्यालयमा हुनेछ। यसमा उपराष्ट्रपति चुनावका लागि उम्मेद्वारको बारेमा छलफल हुन सक्नेछ। सत्तारूढ़ राष्ट्रिय जनतान्त्रिक गठबन्धनका नेताहरूले सर्वसम्मतिले प्रधानमन्त्री नरेन्द्र मोदी र भाजपा अध्यक्ष जगत प्रकाश नड्डालाई उपराष्ट्रपति पदको उम्मेद्वार छनौट गर्न अधिकार दिने प्रस्ताव पारित गरेका छन्। उपराष्ट्रपति चुनावका लागि बिहिबारसम्म मनोनयन दर्ता गर्न सकिनेछ। चुनाव 9 सितम्बरमा हुनेछ। श्री जगदीप धनखड़को राजीनामाको कारण यो चुनाव भइरहेको छ। निर्वाचन आयोगले कानून र नियमावली पालना गर्दै पूर्ण पारदर्शिताका साथ मतदाता सूची तयार गरिएको बताएको छ। आयोगले मतदाता सूची तयार गर्दा हरेक चरणमा राजनैतिक दलहरूको संलग्नता रहेको बताएको छ। विगतका चुनावहरूको मतदाता सूचीमा कथित त्रुटिहरू उठाइएको मुद्दाको आयोगले आलोचना गरेको छ। आयोगले दावी र आपत्ति अवधिमा मतदाता सूचीसँग सम्बन्धित कुनै पनि मुद्दा उठाइएको भए त्यसको छानबिन गर्न सकिने बताएको छ। अमेरिकामा भएको अलास्का शिखर सम्मेलनपछि युरोपका बाल्टिक र नोर्डिक देशका शासन अध्यक्षहरूले संयुक्त विज्ञप्ति जारी गर्दै युक्रेनले आफ्नो भविष्यको निर्णय आफै गर्न सक्ने कुरामाथि जोड़ दिएका छन्। विज्ञप्तिमा Latvia, Denmark, Estonia, Iceland, Lithuania, Norway, Finland अनि स्वीडेनका नेताहरूले घोषणा गरे कि युक्रेन बिना युक्रेनको अनि युरोप बिना युरोपको बारेमा कुनै निर्णय लिन सकिँदैन।
संयुक्त बयान में आगे कहा गया है कि न्यायसंगत और स्थायी शांति के लिए युद्ध विराम आवश्यक है। इन नेताओं ने जोर देकर कहा कि यूक्रेन की सशस्त्र सेनाओं या अन्य देशों के साथ उसके सहयोग पर कोई प्रतिबंध नहीं लगाया जाना चाहिए। इन नेताओं ने कहा कि जब तक रूस हमले जारी रखेगा, वे रूस की युद्ध अर्थव्यवस्था को संकुचित करने के लिए प्रतिबंधों तथा व्यापक आर्थिक उपायों को और कड़ा करेंगे। इस बीच जर्मनी के चांसलर फ्रेडरिक मर्ज ने एक साक्षात्कार में कहा कि यूक्रेन और शेष यूरोप के बिना रूस के राष्ट्रपति व्लादिमीर पुतिन और अमेरिका के राष्ट्रपति डोनाल्ड ट्रंप के बीच कोई क्षेत्रीय वार्ता न होना अच्छी बात है।
हिमाचल प्रदेशमा मनसूनको वर्षाले विनाश जारी छ। भारी वर्षा, पहिरो अनि बादल फाट्नुको कारण सड़क अनि विद्युत आपूर्तिमा असर पारेको छ। राज्य आपदा संचालन केन्द्र अनुसार दुई राष्ट्रिय राजमार्गहरू सहित 313 सड़कहरू अझै बन्द छन्। यस वर्ष मनसूनको वर्षासँग सम्बन्धित घटनाहरूमा मृत्यु हुनेहरूको संख्या 261 पुगेको छ भने 37 जना अझै बेपत्ता छन्। एक रिपोर्ट।
हिमाचल प्रदेश के मंडी, कुल्लू और किन्नौर जिलों में भारी बारिश और बादल फटने की घटनाओं से आम जनजीवन बुरी तरह प्रभावित हुआ है। मंडी जिले के ओट थाना क्षेत्र के पनारसा, टकोली और नगवाई इलाकों में अचानक आई बाढ़ से बाजारों में मलबा भर गया और कई दुकानों तथा घरों को भारी नुकसान हुआ। अचानक आई बाढ़ से मंडी कुल्लू राष्ट्रीय राजमार्ग बंद हो गया है। इस बीच पिरडी नाले से निकला मलबा सड़क पर आ जाने से कुल्लू भुंतर मार्ग अवरुद्ध हो गया है। शिमला मंडी राष्ट्रीय राजमार्ग पर भी खतरा बढ़ गया है। मौसम विभाग ने 19 अगस्त तक राज्य के कई क्षेत्रों में भारी वर्षा का येलो अलर्ट जारी किया है।
डुरन्ड कप फुटबलको क्वार्टर फाइनलमा आज मोहन बगान सुपर जायन्ट्सको भिडन्त चिर प्रतिद्वन्दी ईस्ट बंगालसित हुनेछ। यो म्याच बेलुकीको 7 बजे कोलकाताको विवेकानन्द युवा भारती क्रीड़ांगनमा खेलिनेछ। दुवै टीमले ग्रुप चरणका सबै म्याचहरूमा जीत दर्ता गरेका छन्। ईस्ट बंगाल ग्रुप एमा पूरा 9 अंकहरूका साथ शीर्षमा रहेको छ भने मोहन बगानले ग्रुप बीमा बराबरीको अंक हासिल गरेको छ। दोस्रो क्वार्टर फाइनलमा आज साँझ 4 बजी जमशेदपुर एफसीको सामना डायमण्ड हार्बर एफसीसित हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा लगभग 11,000 करोड़ रूपियाँको लागतको दुई प्रमुख राष्ट्रिय राजमार्ग परियोजनाहरूको उद्घाटन गर्नुभयो। जम्मू काश्मीरमा आज बिहान कठुआ जिल्लामा बादल फाट्दा र अचानक बाढ़ी आउने दुई छुट्टा छुट्टै घटनामा 7 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। भारतका विदेश सचिव विक्रम मिश्री आज बिहान दुई दिने राजकीय भ्रमणका लागि काठमाडौँ पुग्नु भएको छ। अनि डुरन्ड कप फुटबलको क्वार्टर फाइनलमा आज मोहन बगान सुपर जायन्ट्सको भिडन्त चिर प्रतिद्वन्दी ईस्ट बंगालसित हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारका साथ दिउँसोको 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।